नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे नाथ नारायण वासुदेव। वैकुण्ठ मुकुन्द कीर्तन वैकुण्ठ मुकुन्द दामोदर माधव गोविन्द दामोदर हरे नारायण हे नाथ नारायण नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ले बोलिदेऊ न रामा, एकपल्ट त मिठो स्वरले बोलिदेऊ न रामा। राम नाम मर्ने बेला आउँछ हाम्रो काममा, राम नाम मर्ने बेला आउँछ हाम्रो काममा। एकपल्ट त मिठो स्वरले बोलिदेऊ न रामा, एकपल्ट त मिठो स्वरले बोलिदेऊ न रामा। राम नाम मर्ने बेला आउँछ हाम्रो काममा, राम नाम मर्ने बेला आउँछ हाम्रो काममा। राम राम जय जय राम, राम राम जय जय राम, राम राम जय जय राम, राम राम जय जय राम। राम राम भनी गए शिवजीले, राम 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 भनी गए, हनुमान सुग्रीवले परम सुख पाए, हनुमान सुग्रीवले परम सुख पाए। हामी पनि भित्री मनले जपौँ दिव्य नाम, हामी पनि भित्री मनले जपौँ दिव्य नाम। राम नाम मर्ने बेला आउँछ हाम्रो काममा, राम नाम मर्ने बेला आउँछ हाम्रो काममा। एकपल्ट त मिठो स्वरले बोलिदेऊ न रामा, एकपल्ट त मिठो स्वरले बोलिदेऊ न रामा। राम नाम मर्ने बेला आउँछ हाम्रो काममा, राम नाम मर्ने बेला आउँछ हाम्रो काममा। जुठो भएर हाँस्दै खान्थे रामा, शबरीको जुठो भएर हाँस्दै खान्थे रामा। राम नाम मर्ने बेला आउँछ हाम्रो काममा, राम नाम मर्ने बेला आउँछ हाम्रो काममा। एकपल्ट त मिठो स्वरले बोलिदेऊ न रामा, एकपल्ट त मिठो स्वरले बोलिदेऊ न रामा। राम नाम मर्ने बेला आउँछ हाम्रो काममा, राम नाम मर्ने बेला आउँछ हाम्रो काममा। को एउटा पत्र शालिग्रामको जल, तुलसीको एउटा पत्र शालिग्रामको जल, कुशको आसन सिरानामा रहोस् गङ्गा जल, कुशको आसन सिरानामा रहोस् गङ्गा जल। हामी पनि भित्री मनले जपौँ दिव्य नाम, हामी पनि भित्री मनले जपौँ दिव्य नाम। राम नाम मर्ने बेला आउँछ हाम्रो काममा, राम नाम मर्ने बेला आउँछ हाम्रो काममा। एकपल्ट त मिठो स्वरले बोलिदेऊ न रामा, एकपल्ट त मिठो स्वरले बोलिदेऊ न रामा। राम नाम मर्ने बेला आउँछ हाम्रो काममा, भगवानको जनक।
कोटि समप्रभ निर्विघ्नं रान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् कर्पूरगौरं करुणावतारं संसार भवं भवानी सहितं नमामि। नमस्तस्यै नमस्तस्यै नमस्तस्यै।
जय
राधे राधे गोविन्द गोविन्द राधे राधे गोविन्द गोपाल राधे।
राधे राधे गोविन्द गोपाल राधे।
राधे
गोपाल राधे गोविन्द
गोपाल राधे।
राधे राधे गोपाल
राधे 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 गोविन्द गोपाल राधे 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 राधे
गोविन्द
राधे राधे राधे
गोपाल
राधे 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 राधे
गोविन्द।
मौद्गल्य गोत्रवंशीय उप्रेती परिवारद्वारा आयोजित बुवा श्री विष्णु प्रसाद उप्रेती, माता प्रेम कुमारी उप्रेती, छोरा बुहारी राजन प्रसाद उप्रेती तथा जानुका देवी उप्रेतीजीको शुभ नेतृत्वमा समस्त 21 पुस्ता कुलवंश ऋषिहरू, त्यसै गरी ससुराली खानदान, त्यसै गरी अकाल मृत्युमा परेका जति पनि यो वंशसँग जोडिएका हुनुहुन्छ, उहाँहरूको निम्ति पितृ उद्धारको उद्देश्य मनमा लिएर अत्यन्त सङ्कल्पको साथ, अत्यन्त सावधानको साथ, मनमा लक्ष्य लिएर, मनमा विचार लिएर, मनमा श्रद्धा लिएर, मनमा झुकाव लिएर कर्ताको रूपमा यो महायज्ञलाई आयोजन गर्नुहुने समस्त उप्रेती परिवार, ब्रह्मज्ञानको नितान्त खोजी गर्ने, बचपनैदेखि यसको साधु सन्तहरूको सङ्गत थियो, यस्ता परम प्रेम स्वरूप बुबा श्री विष्णु प्रसाद उप्रेतीजी, माताजी पनि अत्यन्त वेदान्त अद्वैत ब्रह्मको जिज्ञासा राख्ने स्वभाव, छोरा बुहारी उस्तै, छोरा अत्यन्त आज्ञाकारी पितृभक्त। अब बुहारी भाउजूहरू त यस्ता स्वयं लक्ष्मी जस्ता हुनुहुन्छ। यो उप्रेती परिवारमा भगवानको पितृहरूको आशीर्वाद यसै गरी नित्य लागिरहोस्। नाति नातिना ससुराली वंश सबैमा अनन्त अनन्त आशीर्वाद। साथै साथ यो महायज्ञमा अत्यन्त शोभा बढाउने यस क्षेत्रकै धरतीपुत्र गुरुवर श्री रमेश पौडेलजी, जो उपवाचक स्वयं पनि हुनुहुन्छ, कर्मकाण्डका पनि प्रकाण्ड विद्वान। त्यसै गरी मञ्चासीन सुशील दाहाल गुरुजी, जो बचपनदेखि गुरुकुलमा बसेर सन्त भक्त, गोभक्त, यस्ता सहज स्वभावका। त्यसै गरी मञ्चमा आसीन हुनुभएका अत्यन्त सरस कोकिल कण्ठका धनी हाम्रा सुशील मैनाली भाइ, राष्ट्रिय कलाकार। त्यसै गरी रामजी महर्जन, जसले हामीलाई अटो प्याडको माध्यमबाट सेवा गर्नुभएको छ। त्यसै गरी शिवकुमार यादवजी हामीसँग पुरानो रमेशजीको कार्यक्रममा पनि उहाँ हामीसँगै हुनुहुन्थ्यो। त्यसै गरी जसको नामै सङ्गीत छ, जसको मुरलीको धुन पनि श्री कृष्णको जस्तो छ, यसो हेर्दा कृष्णजी जस्तै देख्न थालेको नि मैले पनि, त्यस्ता एकदम प्रेमी स्वभावका हाम्रो बाँसुरी वादक श्री सङ्गीत लामा भाइ, उहाँलाई पनि अनन्त अनन्त आशीर्वाद। उहाँहरूको दिव्य नेतृत्वमा यो महायज्ञ चलिरहेको छ।
राधे राधे।
र त्यसो हुँदा वास्तवमा यसलाई उठाउने, कथालाई उठाउने भनेको, कथाको शोभा भनेको वास्तवमा मेन कुरो के हो? कलाकारबाट हुन्छ। हेर्नुहोस्, कलाकारले जति मिठा भजनहरू गाए, जति भक्तहरूलाई आनन्द दिन सके, जति सरस वाणीमा जति सरस प्रस्तुति गर्छन् त्यति राम्रो हुन्छ। त्यसै गरी हाम्रो क्यामेरामा हुनुहुन्छ श्री उमेश दाजु, त्यसै गरी हाम्रो भाइ कान्छाले पनि साउन्ड सिस्टमको माध्यमबाट हामीलाई सेवा सहयोग गरेका छन्।
जय होस्।
बिचबिचमा यसो हराए जस्तो पनि देख्छु। भगवानको विशेष कृपा यिनलाई प्राप्त होस्, आशीर्वाद पनि छ भन्दै अब अगाडि बढ्न चाहन्छु। भनौँ राधा रमण भगवानको।
जय होस्।
र यो लाइभको माध्यमबाट जहाँ जो जो भक्त सज्जनहरू जोडिनु भएको छ, हजुरहरूले पनि यसको माध्यमबाट दर्शन गर्न सक्नुहुन्छ। श्रीमद् भागवत कथा भगवानको विशेष दिव्य वाणी हो। यो वाणीलाई परम्पराबाट बग्दै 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 लाखौं युग, लाखौं लाखौं युगबाट बग्दै बग्दै यो यहाँसम्म आएको छ। कलियुगमा वेदव्यासजीले प्रकाशित गर्नुभयो। यहाँभन्दा पहिला पनि युग युगान्तरमा भगवत वाणी छँदै थियो। अब हामी नवम स्कन्धका केही विशेषमा प्रवेश गर्दैछौँ। मन्वन्तराणि सर्वाणि त्वयुक्तानि श्रुतानि मे वीर्याण्यनन्त वीर्यस्य हरेस्तत्र कृतानि च। योऽसौ सत्यव्रतो नाम राजर्षिर्द्रवणेश्वरः ज्ञानं योतीतकल्पान्ते लेभे पुरुष सेवया। अष्टम स्कन्धको अन्तिममा सत्यव्रत राजाको कथा आएको थियो। मत्स्य नारायण भगवानको सेवाले ब्रह्मज्ञानलाई उनले प्राप्त गरे। महाप्रलयको अवस्थामा पनि मत्स्य नारायण भगवानले उसलाई समुद्रमा यसरी घुमाउनु भयो नाउको रूप लिएर। अनेक प्रश्नहरू उत्तरहरू हुँदै प्रलय सकेपछि भगवानले तिनलाई ज्ञानको उपदेश गरेर भगवानले फेरि मत्स्य रूप धारण गरेर हयग्रीव रूप धारण गरेर राक्षस दैत्यहरूबाट वेदको उद्धार गरेर ब्रह्माजीलाई त्यो वेदको ज्ञान सुम्पिनु भएको थियो। मनुवंशको विषयमा विस्तारसँग यदि वर्णन गर्ने हो भने 100 वर्षमा पनि यसको व्याख्या गरेर सकिँदैन। मनुवंश त्यसरी चलेको थियो। त्यसो हुँदा म केवल संक्षेपमा मात्र कथा भन्छु भनेर शुकदेव स्वामी भन्दै हुनुहुन्छ। न शक्यते विस्तरतो वक्तुम वर्ष शतैरपि। भनौँ गोविन्द गोपाल भगवानको।
जय होस्।
पूजा गर्न उठ्न मिल्दैन है माताजीहरू, बिल्कुल नउठ्नु नि कथाको बेला। पूजा गर्ने हो भने भजनको बिचमा मिल्छ, मैले कुरा एकदम सफाइ गर्छु हेर्नुहोस्। यतिखेर कथा मात्र चल्छ, केही चल्दैन अरू। भनौँ श्रीमन नारायण भगवानको
जय होस्।
शान्त भएर भनेका एक एक कुरालाई हृदयङ्गम गर्दै हजुरले श्रवण गर्दै जानुहोस्। र कसैलाई भुइँमा बस्न दुःख भएको छ भने हजुर कुर्सीमा बस्न सक्नुहुन्छ, यसमा केही आपत्ति छैन है। अब श्राद्धदेव नाम गरेका मनु हुनुहुन्थ्यो। त्यही वंशमा आगे गएर इक्ष्वाकु नृगशर्याति धृष्ट करुषकान नरिष्यन्तं प्रसद्धं च नभगं च कविं विभो। यी पुत्रहरूको जन्म भयो। अब राजाले के प्रश्न गरे कि भगवान, यो वंशमा आगे भएर के के भयो, कसो कसो भयो भनेर भन्दा शुकदेव स्वामी भन्नुहुन्छ, यो वंशमा धेरै इतिहासहरू भए, तीमध्येमा केही मुख्य इतिहास सुद्युम्न नाम गरेका एउटा राजा थिए। के भयो बाबु, यो ढिपढिप गर्दैछ, ख्याल गर। सुद्युम्न नाम गरेका राजा थिए, तिनकी सुकन्या नाम गरेकी एउटी राजकुमारी थिइन्, छोरी थिइन्। एक दिन ती राजाले आफ्नी छोरीलाई लिएर, आफ्ना मन्त्रीमण्डललाई लिएर वन विहार गर्न जंगलमा गए। त्यहाँ च्यवन ऋषिको आश्रम रहेछ। च्यवन ऋषिले ध्यान गर्दा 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 बाहिरबाट धमिराले शरीर पुरा ढाकेको, भित्र हड्डी पनि खाए, हड्डी मात्र रहेको थियो। सत्ययुगमा तपस्यामा प्राण हुन्थ्यो। कति वर्षौंबाट उनले तपिरहेका थिए। धमिराले सबै शरीर ढाकेको थियो। एउटा प्वालबाट दुईटा आँखा मात्रै झिमझिम बलिरहेको देखिन् बाहिरबाट ती कन्याले। त्यहाँ के रहेछ भनेर ती कन्याले आफ्ना सखीहरूसँग बसेर आँखालाई त्यो छेस्काले घोपिन्। थाहा भएन आँखा भन्ने। ऋषिका आँखाहरू गए, त्यो तपस्वीका रगत बग्यो। त्यसको तपस्याको प्रभावले गर्दाखेरि त्यहाँ जति पनि पशु पन्छी वनमा गएका राजाहरूका समस्त टोली थिए, सबैको मलमूत्र बन्द भयो। हेर्नुहोस्, पेट पोल्यो, डराए, चक्कर लाग्न थाल्यो, त्यस्तो अवस्था आयो। तपस्याको बलले त्यस्तो अनर्थ भयो, सब डराए, केही न केही अनर्थ भयो। राजाले सोधे यस्तो किन भयो भनेर भन्दा कसले के अपराध गर्यो भन भनेर राजाले सबैलाई आफ्नी छोरीलाई पनि राखेर सोधे। सोद्धाखेरि सुकन्याले भनिन्, एउटा धमिराले यसो भएको ठाउँ थियो, त्यो धमिराको गोलोमा मैले यसरी घोच्दाखेरि त्यहाँबाट रगत आएको थियो, कुनै पशु पन्छीलाई के भयो कि अथवा त्यहाँभित्र के थियो म जानिनँ। गएर यसो हेर्दाखेरि त च्यवन ऋषि रहेछन्। अपराध भयो। राजाले चरणमा पक्रेर प्रार्थना गरे, ऋषिको क्रोधले त हामी सबै भस्म हुन सक्छौँ, तपस्वीलाई त हामीले छेडछाड गर्नुहुन्न। अब ऋषिले के भने, भगवानको इच्छा पनि त्यस्तै थियो। राजन, तिम्री राजकुमारीले मेरो जीवन बर्बाद बनाइन्, त्यसो हुँदा अब जीवनभरि मलाई यिनले सेवा गरेर बसुन्, तिमीले मलाई यिनलाई पत्नीको रूपमा दान गर, कन्यादान गरिदिएर जाऊ। राजा डराए, भस्म हुनुभन्दा राम्रो त छोरी दिएको राम्रो भनेर ती बुढा भएका च्यवन ऋषिलाई आफ्नी सुकन्या छोरी दिएर प्रणाम गरेर राजा आफ्नो दरबारतर्फ जाँदा भए। दिन बित्दै गए, सुकन्याले फल मूल सेवा जल सबै तयार पार्थेन। ऋषि अब अन्धा भएका थिए, ऋषिले राम नाम जप्दै बस्थे। त्यो अवस्था आयो। समय बित्दै गयो। एक दिन स्वर्गलोकबाट दुईजना अश्विनी कुमार त्यहाँ आए। च्यवन ऋषिको आश्रममा त्यो वनमा आएका थिए। अश्विनी कुमारहरू भनेका देवताका वैद्य हुन्, देवताका डाक्टर। अब ऋषिले तिनीहरूसँग नृत्य संवाद गरे। गरिसकेपछि ती सुकन्याले पनि अश्विनी कुमारको सेवा गरिन्। गरिसकेपछि तिमी के चाहन्छौ भनेर अश्विनी कुमारले सोद्धा मेरा पतिलाई ठिकठाक गराइदिनुहोस्। हुन त त्यो ऋषिको लीला पनि थियो। अश्विनी कुमारले एउटा शर्त राखे, हुन्छ हामीले यी ऋषिलाई ठिक गराउँछौँ, जवान पनि बनाइदिन्छौँ, राजकुमार जस्तो धन सम्पत्ति पनि हामीले यिनको तपोबलले यिनले पाइहाल्छन्, तर हामीलाई यज्ञमा भाग मिलेको छैन। स्वाहा गर्दाखेरि अश्विनी कुमाराभ्याम स्वाहा थिएन त्यतिखेर। देवता इन्द्रहरूले यसरी यज्ञ यो गरेका छन्। इन्द्र आदि देवताहरूलाई मात्र भाग मिल्ने हुँदाखेरि हामीलाई पनि भाग मिलोस्, भाग दिलाउन सक्छौ भन्दा सक्छु। त्यसो भए ठिक छ भनेर एउटा कुण्डमा गएर तीनजना स्नान गर्छन् र तीनजना दिव्य राजकुमारको रूपमा निस्केर आउँछन्। देवी भागवतमा यस्तो कथा पनि आउँछ। अब त्यहाँ भने दुईजनाले आफ्ना पतिलाई चिन, आफ्ना पतिलाई चिन, आफ्ना पतिलाई वर्ण गर्यो भने आफ्ना पतिलाई प्राप्त गर्छौ। तीनजना एउटै रूपका छन्, एउटै वस्त्रका छन्, दिव्य कान्ति आएको तेजमय शरीरमा तीनजना राजकुमारको रूपमा त्यो कुण्डबाट प्रकट भएर आए। दुईजना अश्विनी कुमार, एउटा आफ्नो पति। अब अरूलाई रोज्ने भने अनर्थ हुने भयो। भगवतीको ध्यान गरे। देवी भागवतमा यो कथा यसरी आउँछ। भगवतीको ध्यान गर्दा भगवतीको विशेष कृपाले आफ्नो पतिलाई उनले चिनिन्, यिनै हुन् मेरा पति भन्दा हो। त्यसपछि अश्विनी कुमारहरूले आफ्ना पतिलाई त्यहाँ सुम्पेर अनन्त अनन्त आशीर्वाद दिएर स्वर्गलोक गए। कालान्तरमा ऋषि च्यवनले अनन्त अनन्त तपोबलको माध्यमबाट अनेक प्रकारका विमान, लोक, लोकान्तर, राजमहल, धन सम्पत्ति अखण्ड तपस्याको बलमा सबै उनले यहाँ सृष्टि गरे। तपस्याले सब कुछ पाइन्छ। बाबु साउन्ड हिजोको जस्तो भएन, राम्रो बनाउनु, अलिकति मिलाउ त। तपस्याको बलले गर्दा अलिकति बढाउ त, कस्तो हुन्छ। भनौँ कृष्णचन्द्र भगवानको
जय होस्।
अब अश्विनी कुमारले, ल ठिक छ, अब राजा तपस्वी ऋषि च्यवनले अश्विनी कुमारको नाममा हवन गर्न लागे, चरु भाग दिए। त्यहाँभन्दा पहिला अश्विनी कुमारलाई कसैले पनि भाग दिने थिएन। हेर्नुहोस्, कथा एकदम ध्यानले सुन्नुहोस् ल, म निवेदन गर्छु प्लिज, एकदम। अरू कामकाज सन्चो बिसन्चो के हो त पछि गर्नु होला। 1.5 घन्टा या 2 घन्टाको समय लिएर आउनुभएको छ। कर्ताले पनि लाखौँ रुपियाँ खर्च गरेर पितृ उद्धारको नाममा बसेको छ, बिहानदेखि केही नखाई। कर्ताको पनि गाह्रो पिरो मान्नुहोस् र आफू जो कामको लागि यो मण्डपमा आउनुभएको छ त्यो कामलाई राम्रो निभाउनुहोस्, म हात जोड्छु। त्यसो हुँदा भगवानको विशेष कृपाले गर्दै जाँदा भगवानको विशेष कृपाले यो सब कुरै सबै कुरा सम्भव हुँदै गयो। हवन गर्दा अश्विनी कुमारले हवन जब त्यो चरुलाई प्राप्त गर्न खोजे, देवराज इन्द्र रिसाएर मेरो आज्ञा बिना अश्विनी कुमारलाई कसले यो चरु दियो? च्यवन ऋषिलाई प्रहार गर्नको लागि उनले वज्र उठाए स्वर्गमाथिबाट। च्यवन ऋषिले तपोबलले गर्दाखेरि इन्द्रको हात पनि रोकिदिए। हेर्नुहोस्, ऋषिहरूको त्यो बल थियो, त्यो शक्ति थियो ऋषिहरूमा। अन्तिममा देवराज इन्द्र डराए। ब्रह्माजीको आज्ञाबाट च्यवन ऋषिहरूले हमेशाको लागि चरुलाई प्राप्त गर्दा भए। भनौँ श्रीमन्नारायण भगवानको।
ए दर्शन देऊ हामीलाई ढिला नगर, श्याम सुन्दर भगवान गर्छौँ पुकार, श्याम सुन्दर भगवान गर्छौँ पुकार।
दर्शन देऊ हामीलाई ढिला नगर, हरि हरि दर्शन देऊ हामीलाई ढिला नगर। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गर्नलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गर्नलाई भुल्नु हुँदैन। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ हामीलाई के हुन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ हामीलाई के हुन्छ। सुन्दर भगवान गर्छन् पुकार, श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर, हरि हरि दर्शन देऊ हामीलाई ढिला नगर। मनमा हरिकै मूर्ति सजाऊ, मनमा हरिकै मूर्ति सजाऊ, पाउमा हरिको हृदय लगाऊ, पाउमा हरिको कृष्ण कन्हैयाको धेनु चरैयाको, मिली जुली गाउँ आरती हरिको। कृष्णचन्द्र भगवानको। जानी नजानी पाप गरेको क्षमा दिनुहोस् प्रभु भुल गरेको, शरणमा पर्छौँ पाउमा हरिको, शरणमा पर्छौँ पाउमा हरिको, कृष्ण कन्हैयाको धेनु चरैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदय माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव।
यस्ता श्री प्रभुको पदमा प्रणाम छ सदा। हे देव लम्बोदर, हे गौरी सुत नित्य मङ्गल होस् भन्ने ममाक्षु वर वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा कुरु मे देव सर्वकार्येषु सर्वदा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणापि दुर्लभानि कल्पेश्वर भगवानको, आनन्द कन्द भगवानको, राष्ट्रदेव पशुपतिनाथको, कर्ताका समस्त कुल पितृहरूको भक्त र भगवानको मध्याह्नकालीन आरतीको
उद्धार हो, जय हो, जय हो। माधव दीन दयाल, हे गोविन्द हे गोपाल, केशव माधव दीन दयाल, हे गोविन्द हे गोपाल, केशव माधव दीन दयाल।
नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गङ्गा तरङ्गरमणीय जटाकलापम् गौरी निरन्तर विभूषित वामभागम् नारायण प्रियमनङ्गमदापहारम् वाराणसी पुरप। बोल सरस्वती माता को, पुराण पुरुषोत्तम भगवान को
जय हो।
नारायण श्रीमन नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण नारायण
नारायण श्रीमन नारायण नारायण
नारायण श्रीमन्नारायण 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 नारायण
नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण
नारायण श्रीमन नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण
नारायण श्रीमन नारायण नारायण। आज हामीले बुझ्ने प्रयास गरौँ है। शब्दको अर्थ बुझ्ने प्रयास किन गर्नुपर्छ? के कारणले हामीले शब्दको अर्थ बुझ्ने भन्दा, शब्दको अर्थ हामीले यदि बुझियो भने हामीलाई श्रद्धा बढ्छ, हामीलाई बाटो खुल्छ, हामीलाई केही न केही मार्ग मिल्छ। राम शब्दको अर्थ हो योगी महापुरुषहरू, भगवानका परम भक्तहरू जुन नाममा रमाउँछन्, जसमा रमाउँछन्, जसमा आनन्दमा डुब्छन्, त्यो परम आनन्दको नाम नै राम हो। संसारलाई छोडेका छन्, संसारसँग धेरै केही लेनदेन छैन, मिलेको भोजन गरेका छन्, चाहे चना कसैले खिलायो, चाहे भोजन कसैले खिलायो, चाहे चिउरा कसैले खिलायो, केही नमिले फल खाएर भए पनि आफ्नो लाखौँ लाख महामन्त्र जपिरहेका छन्, त्यसैमा डुबेका छन्, त्यसैको भजन गाएका छन्। बाहिरी संसारमा के भयो, कसले कति कमायो, को राजा बन्यो, को रङ्क बन्यो, केही मतलब नभएर आफ्नो मस्तीमा जो डुबेका छन्, ती मस्तीमा डुब्ने योगीको नाम राम होइन। जुन मस्तीमा डुबे, जुन मस्ती रूपी तलाउमा डुबे, जुन पोखरीमा डुबे, जुन समुद्रमा तिनी डुबे, त्यो नाम रूपी सर्वव्यापक समुद्रको नाम नै राम हो। हेर्नुहोस्, संसारमा जीवात्मा कुनै न कुनै करण, करण भनेको के हो? नयाँ नयाँ शब्द हुन्छ, ध्यानले सुन्नुहोस्। साधन, करणको मतलब के हो? साधन। हजुरहरू घरबाट आउनुभयो, कोही खुट्टा रूपी साधनले चलेर आउनुभयो, कोही साइकलमा आउनुभयो, कोही मोटरसाइकलमा आउनुभयो, कसैले कसैलाई फोन गरेर बोलाउनु भयो, कोही गाडीमा आउनुभयो। शरीरलाई कहीँबाट कहीँ जानको लागि साधन चाहिन्छ, आँखालाई पनि अक्षर देख्नको लागि चस्मा रूपी साधन चाहिन्छ, इन्द्रिय रूपी करण चाहिन्छ, अक्षी। त्यसै गरी संसारमा मन कहीँ न कहीँ लागि नै रहेको हुन्छ। सपनामा पनि अनेक प्रकारले कहिले आफूलाई राजाको रूपमा देख्छ, कहिले आफूलाई भिखारीको रूपमा देख्छ, कहिले आफूलाई साँपले दगुराएको देखिन्छ, कहिले आफू रानी भएको देख्छ, कहिले आफूलाई स्त्रीको रूपमा देख्छ, कहिले आफूलाई पुरुषको रूपमा देख्छ। बितेका जन्मका संस्कार आउँछन्, अगाडि आउने जन्मका संस्कार केही न केही त्यो संकेत खेलि नै रहेको हुन्छ। मन जेमा रम्यो, मन शून्य हुनु भनेको मामुली अभ्यासले हुँदैन। शून्य अवस्थालाई प्राप्त गर्नु भनेको मामुली अभ्यासबाट हुँदैन, केही न केहीमा यो रमेकै हुन्छ। कहिले त फलफुलको रस खान मन लाग्यो गर्मीको समयमा त खायो, त्यो आनन्द आउँछ। त्यो भोक लागेको बेला भोजन केही न केही पायो हुन्थ्यो, हुन्छ, पकायो खायो, त्यो एउटा आनन्द हो। तर संसारी आनन्द भनेको केही न केही क्षणमा त्यो निस्केरै जान्छ, रहन्न। केही न केही रूपमा या त त्यो उमेरको हिसाबले त्यो जान्छ, या त एउटा गाउँबाट अर्को गाउँ सर्दाखेरि जान्छ, या त केही न केही समयको फेरले त्यो फेर बदल भइरहेको छ। तर परम आनन्द योग, परमात्माको नाम भक्ति भन्ने जुन रस छ, भक्ति नाम गरेको जुन रसमा जो डुबेको छ, डुब्नको लागि त्यो रस चाहियो। संसारमा त्यो तत्त्व छ र मात्र हामी डुब्न पाएका छौँ। साधनले केही न केही काम गरे जस्तो त्यो तत्त्व जो छ, त्यो तत्त्वमा योगीहरू रमाउँछन्, डुब्छन्, नाममा डुबेका छन्, आनन्दमा डुबेका छन्, त्यो तत्त्वमा डुबेका छन्। त्यसैले त्यो तत्त्वको नाम के हो? राम हो।
राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। हो, अर्को जुनी पाइन्छ कि पाइँदैन। चोला मानव जुनी दान पुण्य गर, राम्रो चोला मानव जुनी दान पुण्य गर, कुकर्मको बाटो छोडी नर्कमा नपर, सुकर्मको बाटो छोडी नर्कमा नपर। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। ओ अर्को जुनी पाइन्छ कि पाइँदैन। सेवा गर्नु बामाको खुसी हुन्छ राम, सेवा गर्नु बामाको खुसी हुन्छ राम। भगवान खुसी भए अमर हुन्छ नाम। निमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। हो, अर्को जुनी पाइन्छ कि पाइँदैन। हरि बोल। मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन। मेरो मेरो भन्दा भन्दै आउँछ तिर्दै जान। काम काम भन्दा भन्दै आउँछ काल लान। काम काम भन्दा भन्दै आउँछ काल लान। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को
निमि राजाले आफ्ना कुलगुरु वशिष्ठलाई प्रणाम गरेर एउटा यज्ञ गर्ने विचार प्रकट गरे। वशिष्ठ गुरुले राजालाई आज्ञा दिए कि मलाई इन्द्रले निमन्त्रणा गरेका छन्, त्यसो हुँदा पहिला इन्द्रको यज्ञ गरेर आउँछु, स्वर्ग गएर आउँछु, तिमीले कुरिराख है भन्नुभयो। राजाले भन्नुभयो सकभर मेरो कर्म गरेर मात्र हजुर स्वर्ग जानुहोस् भनेर आफ्ना कुल पुरोहितलाई भन्दा वशिष्ठ गुरुले कुराएर आफू स्वर्ग जानुभयो। आउन धेरै ढिला भएको हुँदा यता राजाले अरू ब्राह्मणहरूबाट त्यो यज्ञ सम्पादन गरे। वशिष्ठ गुरुको मनमा क्रोध आयो, केही न केही अहंकार आयो र उसले आफ्ना शिष्य आफ्ना यजमानलाई श्राप दिए, तिमीले आज देहको कारणले गर्दा मेरो अपमान गर्यौ, तिम्रो देह पतन होस्, तिम्रो शरीरै नरहोस्। राजाले पनि आज आफ्ना कुलगुरुलाई श्राप दिए, हजुरले पनि लोभको कारणले गर्दा अरूतिर जानुभयो, मैले बोलाउँदा बोलाउँदै हजुरको पनि देह पतन होस् भनेर राजाले पनि श्राप दिए। दुवैजनाको शरीर बिस्तारै पग्लिँदै पग्लिँदै झर्यो, अदेह भयो, दुईटै विदेह भए। अनि पछि हाहाकार मचियो, के गर्ने कसो गर्ने भन्दा भगवानको कृपाले भगवानको आशीर्वादले गर्दा वशिष्ठ ऋषिलाई सोद्धा उहाँले भन्नुभयो मैले दोस्रो जन्म लिन्छु भनेर भन्नुभयो। मित्रावरुणको माध्यमबाट फेरि उहाँले दोस्रो जन्म लिएर वशिष्ठकै रूपमा आउनुभयो। समस्त ज्ञान उहाँलाई जसको तस प्राप्त भयो। राजालाई सोद्धा राजाले भने म शरीर लिन चाहन्न, समस्त दुःखको, समस्त वियोगको, समस्त पीडाको, समस्त भोगको जति पनि दुःखको मेन कारण छ यो शरीर हो। शरीरै छैन भने सुख कसले भोग्ने, दुःख कसले भोग्ने, चोट कसलाई लाग्छ, रोग कसलाई लाग्छ। त्यसो हुँदा सबै समस्याको जड भनेको के हो? शरीर हो। त्यसो हुँदा म यो शरीर लिन चाहन्न भन्नुभयो। त्यसो भए कहाँ बस्छौ त, तिम्रो प्राण त घुमिरहेको छ भन्दा म सबै प्राणीहरूको नेत्रमा गएर बस्छु र प्राणीहरूले जब नेत्र झिम्काउँछन्, आँखा खोल्ने बन्द गर्ने गर्छन्, त्यहाँ बसेर सबै संसारलाई मैले हेर्छु, सबैको आँखामा बस्छु भन्नुभयो। देवताहरूले तथास्तु भनेर वरदान दिए। भगवानको प्रेरणाले राजा निमीमा गएर बस्नुभयो। त्यसैले महाराजको नाम के रह्यो? निमि। शरीर थिएन, त्यसैले ती राजाको नाम विदेह भयो। त्यही वंशमा आगे गएर राजा जनकको जन्म भयो। राजा जनक आशीर्वाद के भयो भने भगवानको विशेष कृपाले त्यो वंशमा जति पनि थिए ती सबै ब्रह्मज्ञानी थिए। यो जनकपुर जो क्षेत्र छ परापूर्वकाल लाखौं लाखौं वर्षैदेखि ब्रह्मज्ञानीहरूको क्षेत्र हो। राजा जनकको नाम थियो शिरध्वज। ती वंशमा जति थिए सबको नाम जनक थियो, तर नाम अलग अलग थियो। पिताको नाम पनि जनक, फलानुको नाम पनि, पुत्रको नाम पनि जनक, तर जनक भनेको वंश भयो। शिरध्वज नाम गरेका जनक वंशी एउटा राजा थिए। तिनले यो समस्त हाम्रो अहिले हामी जहाँ बसेका छौँ यो जनकपुर, भारतवर्षमा यसको केही हिस्सा गयो, केही नेपालमा हिस्सामा छ, तर यो मिथिलाञ्चल बहुत ठुलो थियो आजभन्दा हजारौँ लाखौँ वर्ष पहिला। त्यो भाषा माता जानकीले बोलेको भाषा यो धरती हो, यहाँको धरतीको भाषा हो। जुन जनकपुरी भाषा छ, जुन मैथिली भाषा छ, यहाँको मूल भाषा हो। माता सीताले स्वयं बोलेको भाषा हो यो। हामी त्यो धरतीमा छौँ। त्यसो हुँदा माता सीताको प्रकट भयो। हलो चलाउँदाखेरि हलोको माध्यमबाट माता सीताको प्राकट्य भयो। हलोको सियोबाट प्रकट भएको हुँदा ती भगवतीको नाम, ती कन्याको नाम के भयो? सीता भयो। हेर्नुहोस्, सीतामढीमा यसरी प्रकट भएको हो, हैन? भेट्टाएका उहाँ हुन्। राज दरबार समस्त हाम्रो यहीँ थियो, राजमहल यहीँ हो, राजा यहीँका थिए। परापूर्वकालमा मिथिला देश भनेर एउटा अलग देश थियो। त्यो केही भारतको हिस्सामा गयो, केही हाम्रो नेपालको हिस्सामा छ। यो समस्त एउटा मिथिला अञ्चल बहुत ठुलो थियो। यसरी परापूर्व कालमा हेर्दाखेरि त्यो प्रमाण भेटिन्छ। माता सीता यसरी प्रकट भएर आएपछि अनन्त अनन्त ऐश्वर्यहरूलाई उनले प्राप्त गरे र यही वंशमा अगाडि गएर माता सीताको विशेष कृपा भयो। भनौँ जनकपुर धामको, राजा जनकजी महाराजको, भगवती सीताको, नेपाल आमाको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, विन्ध्यवासिनी माताको, गुहेश्वरी भगवतीको, देवघाट शालिग्राम क्षेत्रको, तपोभूमि नेपालको, समस्त भक्त मण्डलको। हाम्रो नेपाल हजारौं लाखौं पुस्ताबाट तपोभूमि हो। अनन्त अनन्त राजाहरूले यहाँ आए, तप गरे, सिद्धि प्राप्त गरे, शरीर छोडे गए, अर्काले आए तप गरे, अर्काले आए तप गरे। लाखौं वर्षदेखि यो क्रम चलेको छ। अझै पनि हामी हिमालयको क्षेत्रमा जान्छौँ, म्याग्दीतिर मुक्तिनाथतिर जानुहोस्, देख्न नसक्ने, कहिले जीवनमा नदेखेका दृश्यहरू ती तपस्वीहरू देखिन्छन्। हेर्नुहोस्, हो कि होइन? अब कुरो घुमाएर फिराएर मैले त्यही ल्याउँछु फेरि। अब ती तपस्वीलाई दर्शन गर्ने कि मर्राज्यको दर्शन गर्ने भन एकपटक। भनौँ राधा रमण भगवानको। त्यसो हुँदा भगवानको विशेष कृपाले त्यस्ता महाराजको चरणमा हामीले नमन गर्न पाइन्छ, हामी धन्य भइन्छ। हेर्नुहोस्, त्यस्ताको चरणलाई पनि स्पर्श गर्न पाइयो भने हाम्रो कुल पवित्र हुन्छ, किनकि उहाँहरूले भगवानको साक्षात्कार गर्नुभएको छ। बार बार भनेको छु, पूर्वको केही न केही सम्बन्ध योसँग हुन्छ। जस्तै हिजोको सम्बन्ध आजसँग छ। पूर्व जन्म र यो जन्म भनेको के हो? आजलाई जन्म कसले दियो त? आजको माता पिता को हो? हिजो हो। हिजोले जन्माएको आजलाई। हिजोको सम्बन्ध आज भए जस्तो बितेका जन्मको सम्बन्ध यो जन्मसँग छ। यसमा कुनै पनि शङ्कै छैन, कुनै प्रश्न पनि उठ्दैन। त्यसो हुँदा पूर्व जन्मको केही न केही संस्कार लिएर कंस मरेको थियो। नारायणको हातबाट ऊ गएको हुँदा कालनेमी आदि भयङ्कर राक्षसहरूको रूपमा थिए। 3 जन्मसम्म श्रीमन नारायणको हातबाट यिनीहरूको मृत्यु लेखेको थियो। यिनीहरू हुन् त भगवानकै पार्षद, भगवानलाई क्रीडा गर्ने इच्छा भयो। त्यसो हुँदाखेरि अब अरूसँग क्रीडा गर्नुभन्दा आफ्नै पार्षदसँग भनेर उनको कर्म चक्रलाई विचार गरेर भगवानले यसरी क्रीडा गर्नुभएको। लीला भन्ने कुरा के हो? भगवानको क्रीडा हो, भगवानको खेल्ने उपाय हो। यसलाई यसरी बुझ्ने वैष्णव वेदान्त शास्त्रहरूमा यो कुरा हुन्छ। त्यसो हुँदा भगवानले क्रीडा गर्ने उद्देश्यले आउनुभयो। कंसले अब देवकीलाई आकाशवाणी सुन्यो कि आठवां गर्भबाट तेरो मृत्यु हुन्छ भन्ने सुनेपछि कंस अत्यन्त डरायो। देवकी वसुदेवलाई थुन्यो। थुनेपछि फेरि वर्षौंमा उनका पुत्रहरू भएर गए। ती पुत्रहरूलाई उनले हत्या गर्न लाग्यो। देवर्षि नारदजीले आएर रोक्नुभयो। उनले फेरि छोडिदियो एकपटक, फेरि विचार गर्यो, होइन होइन, आकाशवाणी मिथ्या जाँदैन भनेर डरायो। 8 नम्बरको गर्भ फेरि सोच्यो, छोड्दै फेरि थुन्दै छोड्दै थुन्दै गर्यो कंसले। हेर्नुहोस्, त्यसो हुँदा अब मन्त्रीहरूले भने, हेर्नुहोस्, देवताहरूको गिन्ती के कस्तो हुन्छ हामीले बुझ्न सकिन्न। हाम्रो हिसाबले 1 नम्बरलाई 1 नम्बर भनिन्छ, 2 नम्बरलाई 2 नम्बर भनिन्छ। देवताहरूको गिन्तीमा 8 नम्बर भनेको 1 नम्बरको गर्भलाई पनि भन्न सकिन्छ, हामीले बुझ्न सकिन्न भनेर मन्त्रीहरूले बुद्धि भुटे। हेर्नुहोस्, कंसले विचार गर्यो, ल त्यसो त्यो पनि हुन सक्छ भनेर डराएको थियो। घबराएको हुँदा जसले जे भन्यो त्यही उसले पत्याउने भयो। कंस जतासुकै हेर्छ उसले कालो कालो वर्णको बच्चाले मुस्कुराएर मुस्कुराउँदै अन्तर्धान हुँदै मुस्कुराउँदै अन्तर्धान हुँदै गरेको उसले देख्यो। अन्तिममा माता देवकीको एउटा गर्भ 6 महिनाको भइसकेको थियो। त्यो गर्भलाई भगवानको शक्तिले रातौं रात रोहिणीको गर्भमा उहाँले सारिदिनु भयो। समाजले भन्यो, ला देवकीको गर्भ नष्ट भयो रे भन्ने हल्ला भयो। वास्तवमा हल्ला मात्र थियो, भगवानले आफ्नो इच्छाले सारिदिनु भयो। आफूभन्दा पहिले गएर ब्रजमा बलदाउजीको रूपमा, भगवानका दाजुको रूपमा उहाँले जन्म लिनुभयो। रोहिणी पनि वसुदेवजीकी अर्की पत्नी थिइन्। हेर्नुहोस्, अब हाम्रो बीचमा श्री कृष्णचन्द्र प्रभुको आगमन हुँदैछ है। हाम्रो सुशील गुरुले व्यवस्था गर्दै हुनुहुन्छ, के कस्तो भयो त्यहाँ हेर्नुहोला। हाम्रा कर्ताहरूले पनि एकदम हेर्नु है, एक्टिभिटी देखाउनु। त्यसपछि भगवान कृष्णचन्द्र प्रभुको विशेष विशेष कृपा अब हुन थाल्यो। हेर्नुहोस्, अब रात्रिको अवस्थामा आठवां गर्भको रूपमा देवताहरूले जब कंसको जेलमा गएर प्रार्थना गरे, प्रार्थना गर्दा भगवान श्री कृष्णचन्द्र प्रभु 8 वर्षको उमेरको अवस्था, एउटा बाल अवस्थाको रूपमा आकाश मार्गबाट प्रकट भएर आउनुभयो। भनौँ कृष्णचन्द्र भगवानको। अब यसरी उहाँ प्रकट भएर आउनुभयो र उहाँले आज्ञा दिनुभयो कि हे माता, हे पिता, हजुरले पूर्व जन्ममा तपेको हुँदा म यो जन्ममा पनि हजुरको पुत्रको रूपमा देखिएँ। भगवानले देवकीको गर्भबाट जन्म लिएको प्रमाण छैन, आकाशमा एउटा ज्योतिको रूपमा प्रकट भएको प्रमाण आउँछ। हेर्नुहोस् है, ध्यानले सुन्नुहोला। भन्नुभयो कि अब म एउटा बालक जस्तो बन्छु, सानो बालक म बन्दछु। बनिसकेपछि अब भगवानलाई ल्याउँदै गर्नुहोस् है, सुशील गुरु जानुहोला। अब त्यसो हुँदै गर्दाखेरि भगवानले सानो बालक बन्नुभन्दा पहिला भन्नुभयो कि मलाई नन्द ब्रजमा नन्द बाबाको घरमा गएर छोड्नुहोला, त्यहाँ एउटी कन्याले जन्म लिएकी छिन्, ती कन्यालाई वापस यहाँ ल्याउनु। मैले समस्त यहाँका राजा कंस लगायत सबैलाई मैले सुताइदिएको छु भनेर भगवानको आज्ञा भयो। भगवानको आज्ञा भएपछि समस्त भगवानको माया शक्तिले गर्दा सबै सुते, सबै निदाए। त्यस्तो भयो। त्यो भइसकेपछि भगवानलाई बोकेर वसुदेव बाबाले अब नन्द बाबाको घरमा जानुभयो। भनौँ कृष्णचन्द्र भगवानको। अब बीचमा यमुनाजी पर्नु भएको थियो। यमुनाजीको जल बिस्तारै बढ्दै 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 आउनुभयो। बढ्दै आएपछि वसुदेव बाबा डराउनु भयो। राति पानी पनि परेको थियो। त्यो पानी पर्दाखेरि भगवानलाई भिज्नुहुन्छ भनेर शेषनाग स्वयं यमुनाको जलबाट निस्केर आएर भगवानलाई छाताको रूप दिनुभयो पछाडिबाट। वसुदेव बाबाले त्यो सब देख्नुभएको थिएन। हेर्नुहोस्, जन्माष्टमीको दिन भगवानको यसरी जन्म भएको थियो, प्रकट दिवस थियो। मध्यरात्रिमा अगाडि बढ्दै जानुभयो। अगाडि बढ्दै गएपछि यमुनाजी पनि बढ्दै आउनुभयो। बढ्दै आएर भगवानले आफ्नो चरणलाई बहुत लामो बनाइदिनु भयो र त्यो चरणले यमुनाजीलाई स्पर्श गरेपछि यमुनाजी स्वतः फेरि घटेर जानुभयो। किनकि अब अगाडि भएर यमुना र भगवानको पनि विवाह हुन्छ। कालिन्दी नाम गरेकी कन्या यमुनाको रूपमा उनको विवाह हुन्छ। त्यसो हुँदा उनले पतिलाई नमन गर्न आउनुभएको थियो, दर्शन गर्नको लागि। कृष्णचन्द्र भगवान अगाडि बढ्दै जानुभयो। अगाडि पुगेर नन्द बाबाको गाउँमा पुगेर वसुदेव बाबाले सबै सुतेका थिए। यशोमती मैयाको अन्तर्गृहमा गएर हेर्दा एउटी कन्या सानी भर्खरै जन्म लिएकी थिइन्। अत्यन्त तेजोमय शरीर लिएकी ती कन्या थिइन्। हेरिसकेपछि अब यहाँ धुमधामसँग भगवानले वसुदेव बाबाले ती कन्यालाई प्रणाम गर्नुभयो र जुरुक्क कसैलाई केही नभनिकन ती कन्यालाई उठाएर कंसको दरबारमा आउनुभयो। आइसकेपछि अब यो कथा प्रसङ्ग अब अगाडि फेरि आउनेछ। अब भगवानको स्वागतममा हामीहरू लागेका छौँ, भगवानको स्वागतममा हामी लागेका छौँ।
सबैले दिव्य आफ्नो ठाउँमा बसेर गरिदिनु होला है कृपया, ल एकदम नउठिकन।
जय होस् गोविन्द भगवानको, कृष्ण कन्हैया लालको। आउनुहोस् अब हामी
सबैजना बसिदिनु होला।
स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, शरणागतम कृष्ण, सुस्वागतम कृष्ण, शरणागतम कृष्ण। कृष्णचन्द्र भगवानको। स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, सुस्वागतम कृष्ण, शरणागतम कृष्ण, सुस्वागतम कृष्ण, शरणागतम कृष्ण। कृष्णचन्द्र भगवानको। मधुसूदन कृष्ण, मथुरापुरी कृष्ण, मधुसूदन कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, सुस्वागतम कृष्ण, शरणागतम कृष्ण, सुस्वागतम कृष्ण, शरणागतम कृष्ण। निज धाम के कृष्ण, परम धाम के कृष्ण, निज धाम के कृष्ण, परम धाम के कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, शरणागतम कृष्ण, सुस्वागतम कृष्ण, शरणागतम कृष्ण, सुस्वागतम कृष्ण, शरणागतम कृष्ण, सुस्वागतम। अर्पण गर्न सक्नुहुनेछ। सम्पूर्ण भक्तजनहरूले यो भजनमा हामी आनन्द लिनेछौँ र शिरमा मुकुट राखेर गोकुले झलल, गोकुले झलल भूमिकाले भगवानको दर्शन गर्दै हुनुहुन्छ। गोकुलमा एकदम झलल भइरहेको छ। कृष्ण कन्हैया लालको। गोकुल झलल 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 झल झलल टलल टलल टल टलल झल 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 झल। हे कृष्ण शिरमा मुकुट गोकुल झलल।
तल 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 झल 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 तल तल तल। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर वासुदेव। शिरमा मुकुट लाल गोकुल झलल, शिरमा मुकुट लाल गोकुल झलल, शिरमा मुकुट लाल गोकुल झलल, शिरमा मुकुट लाल गोकुल झलल। उप्रेती परिवारमा प्राकट्य लीलालाई हामी दर्शन झाँकीसहित गर्दैछौँ र अब हामी नन्द उत्सवमा छौँ, नन्द उत्सव मनाउनेछौँ। अगाडि अगाडि आइदिनु होला। कृष्ण कन्हैया लालको
जय हो।
जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। ओ ब्रज में आनन्द भयो, जय कन्हैया लाल की। यशोदाको लाल भयो, जय कन्हैया लाल की। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। हात्ती दिए घोडा दिए, हात्ती दिए घोडा दिए, और दिए पालकी, सबैजना भन्न लागे जय कन्हैया लाल की, सबैजना भन्न लागे जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।